2076 सालको अन्त्य र 2077 सालको आगमन मानव समुदायको लागि निकै चुनौतीपूर्ण रहेको छ। 31 डिसेम्बर सन् 2019मा पूर्वी चीनको वुहान सहरबाट विश्वभर फैलिएको कोरोना भाइरस कोभिड-19ले विश्व नै लकडाउनको अवस्थामा पुगेको थियो। मानव सभ्यताको यो इतिहासमा विश्व नै पुरै ठप्प भएको सायद पहिलो घटना हो। विश्वभरका मानिसहरू लामो समयसम्म घरमा थुनिएका थिए। 2076 माघ 10 गते नेपालमा पहिलो पटक कोभिड-19 कोरोना भाइरस सङ्क्रमित व्यक्ति भेटिएका हुन्। चीनबाट फर्किएका उनको उपचार भएर घर फर्किएपछि दोस्रो सङ्क्रमित 2076 चैत्र 10 गते भेटिएका हुन्। त्यसपछि खुल्ला सिमाना रहेको छिमेकी भारतमा सङ्क्रमितको सङ्ख्या बढ्न थालेपछि नेपालले पनि 2076 चैत्र 11 गतेदेखि देशमा लकडाउनको घोषणा गरेको थियो। लकडाउनले नेपालमा सबै क्षेत्र प्रभावित पारेको छ। विकास निर्माण र अन्य गतिविधिहरू लामो समयसम्म ठप्प रहे। कोरोना भाइरसलाई फैलिन नदिन सबैभन्दा राम्रो उपाय भनेको नै एकान्तवास भएकोले सबै घरभित्र नै बसेका छन्। विश्व नै यो भाइरसबाट थला परिरहेको बेला यो भाइरसबाट बच्न गुल्मे जिल्लामा रहेका नगर तथा गाउँपालिकाहरूले पनि विभिन्न कदमहरू चालेका छन्। भारत तथा अन्य तेस्रो मुलुकबाट फर्कने नागरिकहरूको उद्धारमा जुटिरहेका छन्। स्थानीय स्तरमा क्वारेन्टिनको निर्माण तथा आइसोलेसन निर्माण गरेका छन्। यस्तै कार्यहरूको लागि गुल्मे जिल्लाको बी टेलिभिजनले के कस्ता प्रयासहरू भएका छन् त भनेर रिपोर्टिङ गरेका थियौँ। स्थानीय स्तरमा निर्माण भएका क्वारेन्टिनमा विभिन्न ठाउँहरूबाट मानिस आएर बसिरहेका छन्। त्यहाँको अवस्था के छ, व्यवस्थापन कसरी गरिएको छ, अबको क्रममा देखाउन चाहन्छौँ।
जीवन सूर्यवंशी।
कहाँदेखि आउनुभयो?
म भारतको गुजरातदेखि।
कति दिन भयो यो क्वारेन्टिनमा आएर बस्नुभएको?
आज 14 दिन भयो।
14 दिन भयो।
हजुर।
भारत जानुभएको कति भएको थियो यहाँ?
6 महिना भयो।
के गर्नुहुन्थ्यो त्यहाँ काम?
के गर्ने, सानोतिनो होटेलमा।
होटेलमा काम गर्नुहुन्थ्यो।
हजुर।
जब कोरोना भाइरस इन्डियामा पनि प्रवेश गर्यो त्यसपछि त्यहाँ पनि लकडाउन भयो अनि बन्द भइसकेपछि यहाँ फर्किनुभयो।
हजुर। हजुर।
लगभग 2.5 महिना जति तपाईँहरू त्यहाँ खाली बस्नु पर्यो, के गरेर बस्नुभयो?
यत्तिकै खाली बस्यो।
खानापिनाको समस्या भयो?
नै, खानापिनाको समस्या भएन।
भएन।
हजुर।
अनि यहाँसम्म चाहिँ कसरी आउनुभयो? बाटोमा आउँदा कस्तो कस्तो समस्या पर्यो बताइदिनुहोस् न।
त्यस्तो खासै समस्या त भएन।
समस्या भएन?
हजुर।
तपाईँहरू आउँदा भारतबाट नेपाल आउँदाखेरि कोरोना लिएर आयो, छिछि गर्ने, तर्किने, टाढा जाने, सामान किनेर खान पनि नपाउने त्यस्तो अवस्था थियो कि थिएन?
त्यस्तो अवस्था त थियो।
अनि यहाँ चाहिँ अहिले कसरी समय काटिरहनु भएको छ?
अलि समय धैर्यताका साथ।
तपाईँहरूको आरडिटी पनि चेक भएको छैन होइन?
हजुर।
आरडिटी चेक भए पनि यदि पोजिटिभ देखिहाले पनि जित्छु भन्ने उच्च मनोबलका साथ लाग्नुभएको।
हजुर।
अभिनय पनि गर्नुहुन्छ अरे हो?
गीत चाहिँ म क्यारिकेचरहरू गर्छु।
क्यारिकेचरहरू गर्नुहुन्छ।
हजुर।
अहिलेसम्म कतै प्रस्तुत गर्नुभएको छ मिडियाहरूमा?
नै, मिडियामा प्रस्तुत भएको छैन।
आज ल पहिलोचोटि ल तपाईँले के गर्न सक्नुहुन्छ गर्नुहोस् त क्यारिकेचर।
क्यारिकेचर म नेताहरूदेखि नै गर्छु है।
हस् हस्।
ल। हाम्रो केपीवाला ल्याउन चाहेँ। मलाई ताजो प्लाक्स बडो अचम्म लागिरहेको छ। चाहिँ अब चाहिँ यो कोरोनाको महामारीमा चाहिँ हामी सबै मिलेर चाहिँ कोरोनालाई जित्न सक्छौँ भन्ने क्षमताका साथ माथि उठ्नु पर्यो। अरू अब शेरबहादुर देउवालाई।
सिधरै
राष्ट्रिय राष्ट्रको कुरा गर्दा तपाईँहरूले चाहिँ यो कोरोनालाई चाहिँ जित्नु पर्यो भन्ने चाहिँ भलाइ मनमा चाहिँ क्षमता हुनु पर्यो भलाइ, बल्ल चाहिँ जित्न सकिन्छ भलाइ।
भद्रगोल अथवा नभए अहिले त त्यो सकिगयो नि छ।
सकिएको नि।
पाडेको बोल्न
मेरी यहाँ बहिनी मारी चामलको भात खान पाइएको थिएन, मारी क्वारेन्टाइनमा बसेर खाइहाल्यो होइन। मारी मजा आइरहेछ होइन।
मुस्कान पसल हुनुहुन्छ है।
माम टिकैसँगले कोटी हान्यो होला। यहाँ म लिर्केर झन्डै लोटिन भनेको।
अनि खड्काजीको
बनायो कि यो अखडाले चाहिँ मिठो भात पकाएर खानै देखि नि यहाँ त यति मजाको भात खान पाइयो, यति मजाको।
हँसिलो हुनुहुन्छ। अनि यहाँको बसाइ चाहिँ कस्तो छ क्वारेन्टिनमा?
बसाइ बसाइ एकदम राम्रो छ, नै त्यस्तो समस्या कुनै छैन।
कुनै समस्या छैन? ठेगाना।
मेरो नाम जविन्द्र श्रेष्ठ।
हामी विभिन्न क्वारेन्टिनमा पुगेर गुल्मी जिल्लाका स्थानीय तहले के कस्तो व्यवस्थापन गर्नुभएको छ भनेर जानकारी गराएका छौँ र अहिलेसम्म त्यति अप्ठ्यारो परिस्थिति कुनै पनि क्वारेन्टिनमा छैन। तपाईँहरू स्वदेशमा फर्किनु भएको छ र आफ्नै गाउँठाउँमा बनेका यी र यस्ता क्वारेन्टिनमा बसिरहनु भएको छ। यहाँको बसाइ चाहिँ कस्तो छ तपाईँको?
यहाँको बसाइ यति बेला बहुत राम्रो छ।
कुनै समस्या?
यहाँ समस्या यति बेलासम्म समस्या केही देखेको छैन है। राम्रै छ खानापिना, बसाइको व्यवस्था, हाम्रोलाई पानीको जहाँ दुःख हुने कुरा त केही छैन यति बेला त। समस्याहरू ठिकै छ, राम्रो छ व्यवस्थाहरू।
यहाँ बाहिरबाट तपाईँ आएर क्वारेन्टिनमा बसिरहँदा समाजले पनि राम्रै सहयोग गरिरहनु भएको छ मलाई लाग्छ।
हजुर, यहाँ त ठिकै छ। जब हामी इन्डियादेखि प्रवेश गरियो नि, जब बाटोमा हामीलाई त नेगेटिभ रूपले हेरिआयो होइन, तर गाउँभित्र प्रवेश गरिसकेपछि यहाँ त केही छैन, बुझ्दै जानुभएको छ।
हजुर।
यहाँ कुराकानी भइरहन्छ सबैसँग, हाम्रो ब्रिफिङहरू भइरहन्छ। त्यसले गर्दा भारतमा म अहिले 8 महिना बसेर आएको छु।
कति बस्नुभयो भारत यहाँ? अनि केमा काम गर्नुहुन्छ?
म होटलमा।
होटेलमा। होटेल बन्द भयो?
हजुर, होटल बन्द भयो अनि
कति समय खाली बस्नु पर्यो यहाँलाई?
म 3 महिना खालि बसेको।
3 महिना। खान कुनै समस्या पर्यो?
खानापिना त्यस्तो केही समस्या थिएन, आफ्नै रुमहरू थियो। अनि त्यति यहाँनिर लकडाउन त्यति बेसरी ब्याकअप थिएन, क्लोज थिएन, पाइन्थ्यो, रासन पानीको दोकानहरू खुलिरहेको थियो, त्यति दिक्कत भएन।
अनि किन फर्केर आउनुभयो स्वदेश?
यो स्वदेश भन्दा उहाँ ज्यादा धेरै चाहिँ कोरोना भाइरस ज्यादा बढिरहेको होइन। अब खोल्ने पनि कति कति बेला रेस्टुरेन्ट खोल्ने हो त्यो तिमी फिक्स भएन।
हजुर।
अनि त्यस भएर हामी फेरि जानै पऱ्यो, अनि लास्टमा जानु पऱ्यो भनेर यसरी आएको।
कतिजना आउनुभएको भारतबाट?
हामी 17 जना।
सबै एकैचोटि आउनुभएको हो?
हजुर, 17 जना एकैचोटि आएको।
कसरी आउनुभयो भारतबाट सुनौलीसम्म?
हजुर, भारतदेखि सुनौलीसम्म आयो।
गाडीमा आउनुभयो?
हजुर, अनि गाडी उहाँदेखि फेरि गाविसले पठाएको थियो गाडी, उसमा आयो।
गाउँपालिकाले गाडी पठाएर तपाईँहरू आउनुभयो।
गाउँको, हजुर, गाउँपालिका पठाएको थियो। हजुर,
यहाँ चाहिँ दिनभरि समय कसरी व्यतीत गरिरहनु भएको छ?
इन्जोय हुन्छ, सरहरूले डेकोर गानाहरू लगाइदिन्छ, भाइहरू नाच्छन् गाउँछन्, इन्जोय गर्छन्, केटा कसरत हुन्छ, व्यायामहरू गर्छन्, केटाहरू खेल्छन् ओर्छन्।
कसरत हुन्छ होइन? कुनै तरास मनमा पिर त्यस्तो छ?
नै त्यस्तो त्रासहरू केही छैन सर, त्रास त छैन।
छैन?
पानी पऱ्यो 3-4 महिना, 4-5 महिना भइसक्यो होइन, त्यो नर्मल भइसक्यो। अब नेगेटिभ दिमाग सोच्नेको कुरा मात्रै फरक हो।
घरबाट भेट्न आइरहनुहुन्छ?
आइरहनुहुन्छ, घरबाट आइरहन्छ कुराकानी।
अब फेरि फर्कनुहुन्छ कि के सोच बनाउनु भएको छ?
हेरौँ सर, अब परिस्थिति अब यहाँ राम्रो रोजगार सोजगार केही भएछ भने हिजो हाम्रो गाउँबाट त्यसरी आउनुभएको थियो, सबै सम्झाइरहनु भएको थियो, यस्तो हाम्रो यहाँ देशमा पनि हुन्छ भन्ने कुरा त सिकाइरहनु, त्यो सफल भएछ भने ठिकै छ, नभए परिस्थिति अब म सामान्य बन्दै गयो भने अब हेरौँ परिस्थिति के हुन्छ।
तपाईँ जति भारतबाट आउनुभएको छ, ग्रुपिङ बनेर यो क्वारेन्टिनको समयलाई सदुपयोग गर्नुहोस्, प्लान बनाउनुहोस्, त्यसपछि यहीँ केही गर्नुहोस् है।
सोचेको यही छ, म सबैजना यही सल्लाह सुझाव पनि दिइरहनु भएको छ।
हस्, यहाँको बसाइ सुरक्षित रहोस्, राम्रो रहोस्। समय दिनुभयो, धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद, thank you.
हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम अनिसा नेपाली।
भारतबाट आउनुभयो अनिसाजी।
हजुर।
को को आउनुभयो?
मेरो बुढा म।
श्रीमान र तपाईँ आउनुभएको छ। श्रीमान पनि अहिले सँगै क्वारेन्टिनमा हुनुहुन्छ।
हजुर, सँगै हुनुहुन्छ।
के गर्नुहुन्थ्यो भारतमा यहाँहरूले?
त्यही हो, कोठीमा काम गर्नुहुन्थ्यो।
अनि काम रोकियो तपाईँहरूको, के भयो बताइदिनुहोस् न।
काम चाहिँ रोकिएको थिएन, अनि हस्पिटल जानुपर्ने थियो मलाई, त्यसैले हस्पिटलबाट आउँदाखेरि हस्पिटल गएको भनेर काममा जान दिएनन्, क्वारेन्टाइनमै राखिदिए। अनि त्यसपछि यहाँ बसेर खासै त्यस्तो छैन भनेर अनि घरमा आएको।
इन्डियामा पनि यहाँ क्वारेन्टिनमा बस्नुभयो, कति दिन, कुन ठाउँमा?
हजुर। दिल्ली जोरबागमा त्यस्तै 4-5 दिनसम्म बसेको।
अनि तपाईँ त उता भारतको क्वारेन्टिनमा पनि बस्नुभएको छ, अहिले आफ्नै ठाउँमा बनेको क्वारेन्टिनमा बस्नुभएको छ, के फरक पाउनु भएको छ?
उहाँ पनि त्यति नराम्रो त थिएन, तर पनि हस्पिटल जानुपर्ने दिक्कत थियो, त्यसरी नै फर्केको।
अनि छोराछोरीहरू?
छैन, अहिले प्रेग्नेन्ट।
ए, अनि यहाँको बसाइ चाहिँ कस्तो छ? तपाईँ त गर्भवती पनि हुनुहुँदो रहेछ, कुनै समस्या छ?
नै, यहाँ त्यस्तो समस्या छैन।
हस्, आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्नुहोला, समय दिनुभयो, सुरक्षित रहनुहोला। धन्यवाद यहाँलाई।
हजुर, धन्यवाद।
नमस्कार, कोरोना विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। छत्रकोट गाउँपालिकाको सहकार्यमा कोरोना विशेष कार्यक्रम हामीले तयार गरिरहेका छौँ बी टेलिभिजन मार्फत। आज हामी यो कार्यक्रम तयार पार्नको लागि छत्रकोट गाउँपालिकाको वडा नम्बर 6 दौगा गुल्मीको वडा कार्यालयमा आएका छौँ। स्थानीय स्तरमा कोरोना भाइरस रोकथाम तथा नियन्त्रणको लागि भइरहेका प्रयासहरू के के भइरहेका छन् भन्ने बारेमा हामीले जानकारी गराएका छौँ भने क्वारेन्टिनमा पुगेर त्यहाँ के कस्तो व्यवस्थापन गरिएको छ भनेर क्वारेन्टिनमा बसिरहनुभएका महानुभावहरूसँग पनि जिज्ञासा राखिसकेका छौँ। हामीले तपाईँको लागि देखाइसक्यौँ क्वारेन्टिनमा बस्नुभएका महानुभावहरू, नेपाल राष्ट्रिय माध्यमिक विद्यालय दौगा गुल्मीमा रहनुभएका, भारतबाट आउनुभएका, विशेष गरी सुत्केरी महिला, साना साना बालबच्चा भएका महिलाहरू पनि एकदमै खुसी देखिनुहुन्छ उहाँहरू। त्यसै गरी अन्य भारतबाट आएर बसिरहनुभएका पनि रमाइलो गर्नुभएको छ, रमाइलो गरी बसिरहनु भएको छ। यो दृश्य हामी तपाईँको लागि प्रस्तुत गरिसकेका छौँ। अब यिनै विषयवस्तुमा रहेर कुराकानी गर्नको लागि छत्रकोट गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष थम्मन गेवाली हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
कोरोनाको महामारी छ, कसरी काम गरिरहनु भएको छ?
हजुर। सर्वप्रथम त हामी जनचेतना जगाउनको लागि बस्ती बस्तीमा माइकिङ गर्दै हिँड्यौँ। अनि त्यसपछि पोस्टर पम्पलेटहरूको काम गरियो। त्यसपछि हामी यो गाउँघरमा अनि हामी पुरानो हिसाबले जुन कटुवाल हुन्छन्, कटुवालबाट बस्ती बस्तीमा हाक पार्ने कामहरू अनि पनि गरियो।
हजुर।
त्यसपछि यो लामो समयसम्म जब निम्न आय भएका व्यक्तिहरूको जुन खानाको लागि असुविधा भयो, त्यसप्रति हामी घरको पहिचान गरी र त्यो घरको पहिचान गर्नुभन्दा अगावै हामीले यो दौगा वडा नम्बर 6 का सबै राजनीतिक दलका व्यक्तिहरू र यहाँका नागरिक समाजका अगुवाहरू र हाम्रा जनप्रतिनिधिहरू लगायत शिक्षकहरू र पत्रकारहरूको एउटा जुटाई एउटा मूल समिति गठन गऱ्यौँ।
हजुर।
र त्यसको साथसाथै हामी प्रत्येक ब्लक स्तरीय, हाम्रो छत्रकोट छ दौगा छ, चारवटा ब्लकमा विभाजन भएको छ। एउटा ब्लक 25 नम्बर गरखुट्टामा छ भने दोस्रो 26 नम्बरको ब्लक यो तल मोहरेमा पर्दछ। त्यस्तै 27 नम्बरको ब्लक हाम्रो दौगा या माझगाउँमा पर्छ र 28 नम्बरको ब्लक अहिले जहाँ हाम्रो वडा कार्यालय छ, जहाँ नेरा माविको क्वारेन्टाइन निर्माण भएको छ, यो 28 नम्बर ब्लकमा पर्छ।
हजुर।
र हामी एउटा सर्वदलीय मूल समिति निर्माण गरे पश्चात हामी ब्लक स्तरमा पनि एउटा राजनीतिक दलको संयुक्त समायोजनमा एउटा ब्लक स्तरीय समिति गठन गऱ्यौँ र त्यो समितिले आफ्ना ब्लकमा भएका निम्न आय भएका जसलाई एक छाक खाना बिहान साँझ पनि धौधौ भएको थियो, त्यस्तो परिवारको पहिचान गरी हामीले घरहरू छान्ने काम गऱ्यौँ।
हजुर।
त्यसको अलावा हामी हाम्रो यो छत्रकोट छ दौगामा 141 परिवार त्यस्तो परिवारलाई फेला पार्यौँ, जसमा 472 जना त्यो परिवारमा रहनुहुँदो रहेछ। उहाँलाई हामी दाल, चामल, साबुन, तेल वितरण गर्ने काम गरियो।
हजुर। पहिलो चरणमा यहाँहरूले सचेतनाका कार्यक्रमहरू गर्नुभयो, गाउँ गाउँमा विभिन्न व्यक्तित्वहरू पठाउनुभयो र त्यसले प्रभावकारिता लियो। जो हामी यो भाइरसमा एकदमै जनचेतना शून्य थियो, यसले केही हदसम्म सहयोग गर्यो भने तपाईँहरूले राहत पनि वितरण गर्नुभयो।
हजुर हजुर।
राहत वितरण गरिरहँदा कुनै विवाद आयो पछि तपाईँलाई?
खासै त्यस्तो विवाद आएन, तैपनि यो परिवार छान्ने क्रममा कुनै तुलो त हुँदैन, तुलो काँटा वा कुनै परीक्षा जस्तो नम्बरिङ गर्ने भएको भए त तुरुन्तै थाहा सजिलो हुन्थ्यो।
हजुर। सजिलो हुन्थ्यो तपाईँहरूलाई काम गर्न पनि।
तर त्यस्तो नभएको हुनाले एका दुई परिवार उस्तै उस्तै छुट्न पनि सक्ने सम्भावनामा रह्यो र कतिपय कुनै कुनै ठाउँमा फल्नु परिवारले पाउँदा मैले पनि पाउनुपर्ने भन्ने सामान्य कुरा त आएनन् भन्न मिल्दैन।
आयो।
तैपनि हामीले वितरण गरेको राहत एउटा समानुपातिक भएको मलाई लाग्छ, किनभने त्यो राहत वितरण गर्दा केवल वडाका जनप्रतिनिधि मात्रै नभएर यहाँका राजनीतिक दल, शिक्षक लगायत नागरिक समाजका अगुवाको संयुक्त प्रयासबाट हामी राहत वितरण गर्ने काम गरिएको।
हजुर। अब तपाईँहरूले पहिलो चरणको मात्रै राहत वितरण गर्नुभयो, दोस्रो चरणमा चाहिँ राहत दिनेलाई काम दिनतर्फ लाग्नुभयो नै।
हजुर हजुर।
यो वडामा सञ्चालित विभिन्न योजनाहरू र प्रधानमन्त्री रोजगार कार्यक्रममा कतिजना पर्नु भएको छ र कस्तो कस्तो क्षेत्रमा काम गर्दै हुनुहुन्छ उहाँहरूले?
यो हामी पहिलो चरणको राहत वितरण गरिसकेपछि अब यहाँका जुन प्रधानमन्त्री स्वरोजगारमा जो सूचीकृत हुनुहुन्थ्यो उहाँलाई हामी अब भोलिदेखि हामी चाहिने काममा रोजगारीमा लाउने कार्यक्रम अगाडि बढाएका छौँ।
हजुर।
हाम्रो यो रोजगारी सूचीमा प्रविष्ट भएको नामावली करिब 64 जनाको छ। 64 जना मध्ये कतिपय गत वर्ष भरेको हुनाले कतिपय इन्डियातिर पनि हुनुहुन्छ, कतिपय अहिले काम गर्न नसक्ने अवस्था, बिरामी वा विभिन्न कारणले वा कोही सिकर्मी डकर्मीको काम पनि भइरहेको हुनाले सबै 64 जना त हाम्रो प्रधानमन्त्री स्वरोजगारमा काम गर्न सम्मिलित हुनुहुन्न।
हजुर।
तैपनि मलाई लाग्छ 50 जनाको हाराहारीमा भोलिदेखि प्रधानमन्त्री स्वरोजगारमा संलग्न हुनुहुन्छ र त्यो काम भनेको यो हाम्रो 25 नम्बर ब्लक जो गोरखुट्टा भन्नेमा छ, त्यो ब्लकको आसपासमा जहाँ मट्टितेल पनि भएको र त्यहाँ कागती खेतीको लागि उपयुक्त ठाउँ भएको हुनाले अहिले हामी 500 कागतीका बिरुवा लगाउनको लागि ती प्रधानमन्त्री स्वरोजगारमा का व्यक्तिहरूलाई कागती खेतीको लागि खाडल खन्ने अनि त्यो खाडलमा मल अनि माटोको व्यवस्था गर्ने गरी लगाउने एउटा योजना तयार भएको छ।
हजुर। अब यतिन्जेलसम्म त ठिकठाकै थियो, तपाईँहरूलाई पनि काम गर्न सहज नै थियो। असहज परिस्थिति जब सिर्जना भयो, भारतबाट नागरिकहरू फर्किन थाल्नुभयो, उहाँहरूलाई क्वारेन्टिन बनाउनु पर्ने भयो, क्वारेन्टिनमा राख्नुपर्ने भयो, व्यवस्थापन गर्नुपर्ने भयो, कतिको गाह्रो भयो, कसरी गर्नुभयो यहाँहरूले?
हजुर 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 हजुर। हुन त काम गर्न, कुनै पनि काम गर्न सजिलो हुँदैन, अप्ठ्यारो हुन्छ, यो स्वाभाविक हो। तैपनि एक्लैले त कुनै पनि काम गर्न सकिन्न।
हो।
तैपनि यो क्वारेन्टाइन व्यवस्था गर्ने सन्दर्भमा यहाँ एउटा मेरो संयोजकत्वमा एउटा क्वारेन्टाइन व्यवस्थापन समिति गठन भएको छ।
हजुर।
त्यो व्यवस्थापन समितिका सदस्यज्यूहरू पनि बेला बेलामा यो स्थलमा आउने अनि सहयोग गर्ने गर्नुभएको छ। अन्य राजनीतिक दलका व्यक्तिहरू पनि आउने, यसमा कस्तो व्यवस्था छ, के सहयोग गर्नुपर्छ भनेर सोध्नुहुन्छ। त्यसैले मलाई लाग्छ दौवाको सन्दर्भमा यो व्यवस्थापन गर्न मलाई कठिन लागेको जस्तो अनुभूति भएको छैन।
जे सबै राजनीतिक दलले सहयोग गर्नुभएको छ, बुद्धिजीवी, समाजसेवी, समाजबाट पनि सहयोग छ।
हजुर, छ छ छ। हजुर।
र अहिलेसम्म भारतबाट कतिजना मान्छे आउनुभएछ वडाभित्र?
यसभन्दा यो लकडाउन हुनुभन्दा अगावै त धेरै 200-300 जति मान्छेहरू तेस्रो मुलुकमा त यहाँको मान्छे कमी नै छ, आएको सङ्ख्या पनि कमी छ।
आउनु। हजुर।
करिब कतार, दुबईतिरबाट 2-3 जना करिब आउनुभयो। जुन भारतबाट धेरै मान्छेहरू 100-150 आउनुभएको छ, उहाँहरू होम क्वारेन्टाइनमा बस्नुभयो।
र त्यसपछि अहिले उहाँहरू स्वतन्त्र, हामी स्वतन्त्र हुनुहुन्छ। जब लकडाउनको अवस्था आयो त्यसपछि 71 जना सबै भारतबाट नै हो, 71 जना व्यक्तिहरू आउनुभएको छ र ती 71 जना व्यक्ति जो हाम्रो यो नेरामामीको क्वारेन्टाइनमा बस्नुभयो र कतिपय आरडिटी चेकमा नेगेटिभ देखिएर करिब 42 जना जति हाम्रो घर फर्कनुभयो र घरमा गएर पनि हामी होम क्वारेन्टाइनमा बस्न भनियो। कतिपय व्यक्तिहरू घरमा अलग्गै कोठामा बस्नुभयो भने कतिपय व्यक्तिहरू आफ्नो टोलको विद्यालयमा बस्नु भएको छ। जस्तै हरिप्रावीमा कतिपय व्यक्ति बस्नुहुन्छ, त्यस्तै आलम प्रावि जेरी पोखरामा अझै पनि उहाँहरू विद्यालयमा बस्नु भएको छ भने कतिपय जुन स्कुलको असुविधा छ, जहाँ घरमा पनि बस्नको लागि कोठाको पर्याप्त सुविधा छ, त्यस्ता व्यक्तिहरू आफ्नो घरमै एकान्तवासको रूपमा बस्नु भएको छ। यो हाम्रो यो तल मनबाग भन्ने एउटा खर्ज्याङ र रैनादेवी छहरा गाउँपालिकाको वडा नम्बर 1 सिद्धेश्वरको नजिक एउटा मनबाग भन्ने बस्ती छ। त्यहाँका समुदायले यो आरडिटी नेगेटिभ पछि फर्केका व्यक्तिहरूलाई टेन्ट बनाएर अझै पनि पाल टाँगेर राख्नु भएको छ।
हजुर। यहाँ खानपानको व्यवस्थापन कसरी गरिरहनु भएको? जस्तो हामीले अघि क्वारेन्टिनमा पनि देख्यौँ, गर्भवती महिला पनि हुनुहुन्छ, सासानो बालबच्चा भएको महिलाहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि के छ?
हजुर, यो खानपिनको सन्दर्भमा सुरुमा त हामीले यस्तै यो मेसमा खुवाउनुपर्छ, जसले गर्दा खाना पनि ताजा हुने, खानाको क्वालिटी गुणस्तरीय हुने हुनाले हामी मेसमा खाना खुवाउनुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो यो व्यवस्थापन समितिले त्यसको खोजी गर्यो। तर सुरुमा मेसमा खाना पकाउँदा खाना दिँदाखेरि हामीमा चाहिने त्यो यो कोरोना भाइरसबाट डराएर कोही पनि यहाँ भात पकाउनको लागि तयार हुनु भएन। त्यसो भएको हुनाले अब एकजना हाम्रो यहाँ होटल व्यवसाय गर्ने गणेश गेवाली हुनुहुन्थ्यो, उहाँलाई हात जोडेर अति बिन्ती जो गरेर जे भए पनि यहाँहरूलाई खाना खुवाउनु पर्यो, भान्सेको व्यवस्था हुन सकेन।
हजुर।
त्यसो भएको हुनाले तपाईँले एकजनाको एक दिनको 400को दरले खुवाउनुपर्छ भनेर उहाँले होटल व्यवस्था गरेरमा खुवाउनु भयो। अनि यो हाम्रो छत्रकोट गाउँपालिकाले एकजना व्यक्तिलाई बिहान नास्ता, अनि त्यसपछि खाना, त्यसपछि दिउँसो नास्ता, त्यसपछि खाना गरेर दुई टाइम खाना र दुई टाइम नास्ता खुवाउने एउटा गाउँ कार्यपालिकाको निर्णय भएको थियो।
हजुर।
त्यो अनुरूप होटलमा व्यवस्थापन गरियो। पछि जो इन्डिया भारतबाट आउनेको सङ्ख्या बढी भयो, 60-70 जना हाम्रो यो क्वारेन्टाइनमा हुनुभयो। अब हामीले के सोच्यौँ भने यसरी होटलमा खुवाउने गर्दाखेरि अलिकति आर्थिक पनि बढी खर्च हुने, अनि खाना पनि होटलबाट लैजाँदा तात चिसो हुने हुनाले अब हामीले यसलाई मेसबाट लैजानुपर्छ, जहाँ कि नजिकै कोठामा खाना बनाइयो भने ती खाना खुवाउन पनि सजिलो अनि खानको लागि पनि अलि ताजा हुने हुनाले हामी पछि मेसमा खुवाउने गरेका छौँ, जसमा दुईजना हामी भान्सेको व्यवस्था गरेका छौँ।
हजुर।
उहाँहरूलाई हामी दैनिक 1-1 हजार दिने गरेका छौँ भने दुईजना हाम्रो स्वयंसेवक नियुक्ति गरेका छौँ। ती स्वयंसेवकले डेली डेली पालो गरेर कहिले दिउँसोमा, कहिले साँझमा, रातिमा पालो गरेर उहाँहरूले ड्युटी दिनुहुन्छ र उहाँहरूलाई दैनिक 500 रुपियाँ दिने गरेका छौँ र खाना यहीँ खाने अनि उहाँहरूले दैनिक 500 पाउनुहुन्छ भने खर्ज्याङ चौकीबाट एकजना सुरक्षाकर्मी सुरुदेखि हालसम्म जो उहाँ निरन्तर खटिनु भएको छ, 24 घन्टे अप टु डेट सुरक्षाको लागि तैनात हुनुहुन्छ।
हजुर। अब यो भारतबाट फर्किनेहरू वडामा गाउँमा बढेसँगै बेरोजगारीको सङ्ख्या पनि वृद्धि भएको छ, रोजगारी खोसिएर आउनु भएको छ, उहाँहरूलाई यहीँ रोजगारी सिर्जना गर्नु छ र कामहरू दिनु छ। अहिले तपाईँहरूले यो वर्षको लागि बजेट पनि विनियोजन गरिसक्नु भएको छ।
हजुर हजुर।
कस्ता कस्ता कार्यक्रमलाई वडागत रूपमा प्राथमिकता दिनुभयो?
अहिले एक त अहिले यो कोभिड विशेष अन्तर्गत परदेशबाट यो विदेशबाट आएका युवाहरूलाई केही रोजगारी दिने हैसियतले यो 5वटा बाख्राका पाठी पाल्न अनि 3वटा मौरीघार अनि तरकारी खेती आदि गर्नको लागि 20,000 प्रति व्यक्ति दिने भनेर एउटा कार्यक्रम आएको छ, जसमा अझै त्यसमा छानबिन भएको छैन।
हजुर। हजुर।
यो छत्रकोट गाउँपालिकाले त्यस्ता इन्डिया लगायत तेस्रो मुलुकबाट आएका व्यक्तिहरूलाई 100 जनालाई 20,000का दरले बाख्रा पालन, कुखुरा पालन, कुखुराको हकमा 50वटा कुखुरा पाल्ने, बाख्रा 5वटा जति पाठी पाल्ने अनि मौरी घाट 3वटासम्म बनाउने र तरकारी खेती गर्नको लागि 100 जना व्यक्तिलाई 20-20 हजारका दरले दिने एउटा कार्यक्रम छ। अब त्यो हामीले त्यो निवेदन लिइसकेका छौँ र छत्रकोट गाउँपालिकामा ती निवेदन पठाएका छौँ।
हजुर।
त्यसमा को को छानिनु भएको छ, अझै छानिने क्रम भएको छैन, अब तुरुन्तै हुन्छ। त्यस्तै कोभिड विशेष अन्तर्गत यो प्रदेश नम्बर 5बाट हो, करिब 117 जना कृषकहरूलाई तरकारी खेती गर्नको लागि करिब 2 रोपनी जग्गामा तरकारी खेती गर्नको लागि त्यस्तै एउटा कार्यक्रम आएको छ। त्यो पनि 20,000 प्रति व्यक्ति छानिएका व्यक्तिलाई 20,000 रुपियाँ दिने, त्यसबाट 2 रोपनीमा तरकारी खेती गर्ने, त्यसमा पनि 75% राज्यको लगानी हो भने 25% आफ्नो लगानी हुन्छ। यसरी गाउँपालिकाबाट एउटा कार्यक्रम अगाडि बढेको छ भने अनि छत्रकोट गाउँपालिकाले नै यो आर्थिक वर्ष यो बजेटमा के सम्म यी बेरोजगारीहरूलाई रोजगार दिने उद्देश्यले के राखेको छ भने बाँझा जग्गाहरूलाई ट्र्याक्टर लगाएर त्यसलाई चाहिने त्यसलाई उत्खनन गर्ने, खन्ने, जोत्ने, त्यसपछि यी विदेशबाट आएका बेरोजगारी युवाहरूलाई सामूहिक तरकारी खेती गर्ने, सामूहिक अनि पशुहरू पाल्ने लगायतका कामको लागि छत्रकोट गाउँपालिकाले बजेट विनियोजन गर्ने कार्यक्रम छ।
अब थोरै यो प्रकृतिकै कुराकानी गरौँ कोरोनालाई छोडेर। अहिले अब बर्खायामको मौसम पनि सुरु भइसक्यो, बाढी पहिरो, विशेष गरी पहिरो जाने हाम्रो पहाडी इलाकातिर होइन, त्यस्तो छ।
हजुर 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 हजुर।
यसको जोखिम न्यूनीकरणको लागि र राहतको लागि जोखिम परिहाले के कस्ता कार्यक्रमहरू छन्?
जोखिम को परिहाल्यो भने हाम्रो यो छत्रकोट गाउँपालिकाले तारजालीहरू वितरण गर्ने, तारजाली आएको पनि छ, तारजाली वितरण गर्ने, त्यसको जहाँ पहिरो जाने सम्भावना छ त्यो ठाउँमा चाहिने तारजालीहरू भर्ने अनि बाटामा नाली काट्ने यी कामहरू पनि अगाडि बढिराखेका छन् भने हाम्रो प्रत्येक वडामा बाटाको लागि यो बर्खामा पहिरो जान्छ भनेर प्रत्येक वडामा दुई दुईजना हामीले बाटामा जाने पहिरोहरू पन्छाउने र जहाँ कि लेन्थ वर्कर आवागमनमा सहिलो होस् भनेर दुई दुईजना लेन्थ वर्कर राखिएको छ।
हजुर। पन्छाउनको लागि लेन्थ वर्कर राख्नु भएको छ।
हामीले पनि दुईजना लेन्थ वर्कर राखेका छौँ। ससानो कामहरू उहाँबाट हल हुन्छ भने अर्को हाम्रो जिल्लाबाट पनि दुईजना लेन्थ वर्करहरू यो 12 महिना खटिरहनु भएको छ। उहाँले पनि यहाँ यस्ता पहिराहरूका बाटो अवरोध भएकोलाई खुलाउने कामहरू उहाँबाट पनि भएको छ। यसरी हामीले विपद व्यवस्थापनको काम पनि गर्दै आएका छौँ।
अब हामी अन्त्य अन्त्यतर्फ छौँ। अन्त्यमा यो कोरोनालाई लिएर समाजमा अलिकति दरार उत्पन्न भएको छ। विदेशबाट फर्किनेहरूसँग छुनै होइन, होइन, नजिक जानै हुन्न भन्ने, तर त्यस्तो चाहिँ होइन।
हजुर हजुर।
यहाँ चाहिँ कस्तो छ त्यसको अवस्था? समाजले चाहिँ के सोचिरहेको छ?
सुरु सुरुमा त अलिकति मान्छेहरू यो कोरोना जुन चीनमा आयो, चीन हुँदै यो अमेरिका हुँदै जब भारतमा पनि प्रवेश गर्न थाल्यो, अलिकति जनमानसमा एउटा डर त्रासको भावना सिर्जना भयो र मानिसहरू पनि अब यो भारतमा आइसक्यो, नेपालमा पनि आउँछ भनेर एउटा त्रास उत्पन्न भएको थियो। पछि पछि मान्छेहरूले स्वभावैले आत्मबल बढाउँदै गए। अब यो कोरोना भन्ने एउटा सामान्य एउटा रुगा जस्तै हो र यसले आत्मबल दरिलो बनाउने अनि जस्तै मास्क लगाएर हिँड्ने, सामाजिक दूरी कायम गर्ने अनि सेनिटाइजर प्रयोग गर्ने गरियो भने यसले हामीलाई केही असर गर्न सक्दैन भनेर सामान्य बुढापाकाहरू, सामान्य युवा दिदीबहिनीहरूको मनमा पनि अहिले के पलाएको छ भने यो कोरोना भाइरसले हामीलाई केही गर्न सक्दैन, तर हामी यसमा सचेत हुनुपर्छ, हामी अलि उच्च मनोबलका साथ लाग्नुपर्छ। अनि मलाई लाग्छ अहिले कुनै पनि घरमा जाम बिहानमा तातो पानी अनि तुलसाका पात अनि बेलका पात, कागतीका पात अनि ज्वानो हसुराका पात लगाएर खाने प्रचलन आयो।
हजुर,
त्यसले गर्दा आजभन्दा गत वर्षको यो मौसममा भने धेरै मान्छे बिरामी हुन्थे, काँस्थे, खोक्थे अनि झाडा पखाला लाग्थ्यो अनि बिरामी हुन्थे भने जब यो कोरोना भाइरसको जब यो प्रकोप बढ्दै गयो, अहिले मलाई लाग्छ यो छत्रकोट छ दोगामा एउटा पनि मान्छे बिरामी भएको छैन कि।
हो, झाडा पखाला लाग्थ्यो।
हाम्रो यो क्वारेन्टाइनभित्रको जुन अवस्था छ, सबै युवाहरू प्रफुल्ल मुद्रामा हुनुहुन्छ। म पनि यो कार्यालयमा आएँ भने एकचोटि त्यो क्षेत्रमा जान्छु, उहाँहरूसित चाहिँ भलाकुसारी गरिन्छ, आत्मबल बढाउने कुराहरू।
अहिले चाहिँ उहाँहरू सचेत हुनुभएको छ, उहाँहरूलाई यो स्वास्थ्यमा हैन ख्याल गर्नुपर्छ भन्ने मनसाय पलाएको छ, उहाँहरू सचेत हुनुभएको छ।
हजुर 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 हजुर
यहाँले विविध जानकारी गराइदिनु भयो आफ्नो गाउँठाउँमा भएको, आफ्नो वडामा भएको, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर। मेरो पनि अब यहाँहरू तमघासदेखि यहाँ आएर हाम्रो यो क्वारेन्टाइन व्यवस्थापन हेरिदिनु भयो। मलाई पनि यो आफ्नो यो टेलिभिजन च्यानलमा एक दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि मैले यहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र म अझै के पनि भन्न चाहन्छु भने जो जसले यो मेरो भनाइलाई सुनिराख्नु भएको छ, तपाईँहरू उच्च मनोबलका साथ बस्नुहोस् अनि सामाजिक दूरी कायम गर्नुहोस्, घरदेखि बाहिर जाँदा अनि मास्क लगाउनुहोस् अनि हातमा जतिखेर पनि सेनिटाइजरहरू प्रयोग गर्नुहोस्। त्यति गरियो भने हामी यो कोरोना भाइरसबाट हामी मुक्त हुन्छौँ र हामीलाई यो नवीन कोरोना भाइरसले हामीलाई चाहिने केही नोक्सान गर्न सक्दैन। हामी पूर्ण सफल हुन्छौँ। हामी डटौँ, अगाडि बढौँ, यो भाइरसलाई हामी सहजै पार लगाउन सक्छौँ र हामी सफल हुन सक्छौँ भन्ने यो सन्देश पुर्याउन चाहन्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि म धन्यवाद दिन्छु।
दर्शकवृन्द, हेरिहाल्नुभयो, आज हामीले छत्रकोट गाउँपालिकाको वडा नम्बर 6 दौगा गुल्मीमा आएर यहाँ भइरहेको कोरोना रोकथाम नियन्त्रणका प्रयासहरूको बारेमा जानकारी गरायौँ। तपाईँले पृष्ठभूमिमा देखिरहेको क्वारेन्टिनमा पनि हामी पुग्यौँ, त्यहाँ रहेका व्यक्तिहरूसँग पनि कुराकानी गऱ्यौँ भने वडा नम्बर 6 का वडा अध्यक्ष थम्मन गेवालीसँग पनि विशेष भलाकुसारी गऱ्यौँ। अन्य कार्यक्रममा छत्रकोट गाउँपालिकाका गतिविधि समेटेर आउनेछौँ। क्यामेरामा अजयको साथमा महेशलाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन। नमस्ते।